One of the best earning app लिएर आएको छु होइन। यदि एन्ड्रोइड युजरको लागि मात्र हो यो, एप्पलमा चाहिँ not available guys है। यसको भनौँ न एपको नाम चाहिँ म लास्टमा भन्दैछु र यसमा चाहिँ एकदम मजाले तपाईँले आफ्नो डाटा इन्टरनेट प्रयोग गरेको चाहिँ वेस्ट डाटाहरूले चाहिँ डाटाहरूबाट चाहिँ तपाईँले इन्कम गर्न सक्नुहुन्छ होइन। अनि यसको लागि चाहिँ तपाईँले म लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँ गएर क्लिक गरेर त्यसलाई डाउनलोड गरेर इन्स्टल गरेर अनि मजाले चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र कसरी कसरी फिलअप गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सबै आइडिया दिनेछु।
यता
अब चाहिँ हामी यता जाँदैछौँ। त्यसको लागि चाहिँ मेरो चाहिँ अर्निङ कति भएछ भनेर म यहाँ तपाईँहरूलाई देखाइदिन्छु। ट्याक्क यहाँ हेर्न सक्नुहुनेछ गाइज है। मेरो चाहिँ यहाँ तपाईँको $8.8 चाहिँ इन्कम भइसकेको छ यसबाट चाहिँ होइन। अनि यसबाट कसरी पैसा निकाल्न सकिन्छ भन्दाखेरि म त्यो पनि तपाईँहरूलाई इजिली आइडियाजहरू फिलअप गर्नेछु। यसको लागि चाहिँ तपाईँहरूले के के अकाउन्टहरू क्रिएट गर्न सक्नुहुन्छ र नेपाली करेन्सीमा कसरी कन्भर्ट गरेर नेपाली खातामा हाल्न सकिन्छ, यो कुराहरू म सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछु। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र यसको नाम रहेको छ होनिगेन। यहाँ हेर्नुहोस्, यसरी ओपन हुन्छ। होनिगेन एप्लिकेसन डाउनलोड गर्नुहोला। यो गुगल प्ले स्टोरमा not available, यसलाई चाहिँ वेबसाइटबाट डाउनलोड गर्नुपर्छ। अनि वेबसाइटबाट डाउनलोड गरिसके पछाडि चाहिँ तपाईँले यसलाई जिमेलमा साइन अप गर्नुहोला। अनि भेरिफिकेसन कोड आउँछ जिमेलमा, अनि त्यसलाई लगइन गर्नुहोला। लगइन गर्ने बित्तिकै तपाईँलाई $3 को चाहिँ बोनस आउँछ, $3 फर्स्टमै आउँछ। अनि त्यस पछाडि चाहिँ तपाईँले सुस्तरी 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 तपाईँको एभ्री डे बढ्दै जान्छ। तपाईँले जति डाटा प्रयोग गर्नुहुन्छ त्यति धेरै इन्कम हुन्छ यसमा चाहिँ। यो फोन चाहिँ म खासमा धेरै युज गर्दिनँ, त्यही भएर मेरोमा चाहिँ एकदमै कमै छ। अनि तपाईँको चाहिँ यहाँ माथि चाहिँ यो अप्सन हुन्छ, यो चाबी खोल्न बित्तिकै तपाईँको 5 MB 10 MB अनि यस्तो 100 कोइन यस्तोहरू प्राप्त हुन्छ। यहाँबाट जति कोइनहरू प्राप्त हुन्छ तपाईँको अर्निङ सोर्स त्यति चाँडो बढ्नेछ, त्यति धेरै छिटो भनौँ न लेभल अप हुनेछ। अनि यसको पे आउट भनेको चाहिँ तपाईँको म्याक्सिमम् $20 पुगेपछि पे आउट हुन्छ। अनि यसलाई निकाल्नको लागि चाहिँ तपाईँले के प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन एप्लिकेसन प्रयोग गर्ने र यसलाई चाहिँ भनौँ न कसरी मर्चेन्ट गरेर चाहिँ करेन्सीमा कन्भर्ट गरेर कसरी नेपाली खातामा हाल्ने भन्नुहुन्छ नि, त्यसको लागि पनि सल्युसन मसँग छ। नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यो पनि प्रोभाइड गरिदिनेछु। म तपाईँहरूलाई यहाँबाट कपी गरेर चाहिँ यो लिङ्क सेयर गरिदिन्छु। जस्ट मेरो चाहिँ यहाँ छ, मैले चाहिँ अब यसमा यही लिङ्क राखिदिन्छु म तपाईँहरूकोमा। तपाईँहरूले यो लिङ्कबाट चाहिँ डिस्क्रिप्सनमा गएर मजाले डाउनलोड गरेर चाहिँ इन्स्टल गरेर आफ्नो काम स्टार्ट गर्न सक्नुहुनेछ। अनि यसलाई निकाल्नको लागि चाहिँ अर्को मेटामास्क भन्ने एप्लिकेसन हुन्छ, त्यसबाट चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ पैसा। अनि मेटामास्कबाट चाहिँ अकाउन्ट बनाएर अनि त्यहाँबाट तपाईँले करेन्सीमा कन्भर्ट गरेर अनि त्यस पछाडि तपाईँले बल्ल नेपाली खातामा मजाले अप निकाल्न सक्नुहुनेछ यसको पैसा। कस्तो लाग्यो सर यो जानकारी तपाईँलाई?
मलाई धेरै राम्रो लाग्यो यो चाहिँ होइन।
तपाईँको चाहिँ यो इन्टरनेट वेस्ट गएको एमबीहरूको पैसा चाहिँ तपाईँले पाउनुहुन्छ क्या?
यो चाहिँ धेरै राम्रो लाग्यो, किनकि हामीले धेरै जसो मोबाइल इन्टरनेटहरू खेल्दाखेरिमा धेरै डाटाहरू सिद्धिन्छ नि त। अब त्यसको पनि त्यो डाटाको पनि जति जति चलायो त्यति डाटाको पैसा खर्च फिर्ता पनि पाइयो होइन।
पैसा आयो,
त्यसको लागि चाहिँ यो सोल्युसन चाहिँ धेरै राम्रो लाग्यो मलाई।
यो चाहिँ किन भन्दाखेरि हामी जस्तो होइन मिडियम लेभलको भ्लगरहरू अथवा युट्युबरहरू अथवा स्टुडेन्टहरूलाई धेरै काम लाग्ने कुरा हो क्या।
धेरै राम्रो चिज छ यो।
अब एभ्रिडे फोन युज नगर्ने मान्छे हुँदैन, डाटा युज नगर्ने मान्छे हुँदैन होइन।
हुँदैन,
अनि हरेक दिन युज गर्दाखेरिमा चाहिँ अर्निङ सोर्स राम्रो छ यसमा।
धेरै राम्रो।
गाइज हामी यहाँ खोलामा घुम्न त आइयो,
अस्ति माछा के अरे भेटेको ठाउँ कहाँबाट
कछुवा भेट्यो त तल हो, तल हो यार।
तल कताबाट जाँदैछ?
यो त कहाँबाट जानु त यार, यो त हुँदैन यार, उतै फर्किनु पर्ने भयो।
यहीँबाट जाउँ न उता।
यस्तो झाडीमा कहाँ सर्पले फेरि ठ्वाङ हानिदियो भने
यस्तो झाडीमा होला त
हुँदैन नि, यस्तै झाडीमा हो हरियो सर्प।
हरियो सर त्यो डरायो नि पठाउने
फेरि यहाँको सर्प लास्ट विशाल हुन्छ अरे क्या सर। यहाँको सर्पले ठुङ्गेपछि मान्छे बाँच्छ भनेर नसोच्दा हुन्छ भन्छ, त्यही भएर डराउनुपर्छ क्या, रिस्की धेरै छ। रिक्स मोलेर किन काम गर्ने होइन।
माथि जानु न
यहाँबाट त्यहाँ जाउँ न भइहाल्छ नि। के त मास्टर ग्यारेजतिर जाउँ।
उता गइन्छ।
लगाइछ हामी चाहिँ अब यतातिर भिजिट हानिरहेको छौँ। यो चाहिँ यहाँको लोकेसन चाहिँ यस्तो छ, मजाले होइन। तपाईँहरूले जानकारी पनि पाउनुभयो, यहाँको ठाउँ पनि हेर्न पाउनुभयो र यता हाम्रो बिसी सरलाई पनि देख्न पाउनुभयो, उहाँको विचारहरू पनि सुन्न पाउनुभयो तपाईँहरूले।
अनि धेरै राम्रो यो मलेसियामा आएर यो जग्गामा डुलेको नि धेरै भयो। र यो लोकेसनहरू छ नि सर,
राम्रो छ
परिस्थिति घुम्न राम्रो लाग्यो। ठ्याक्कै माथि मेरो घरदेखि माथि कता पनि बाटो जस्तो छ।
लोकेसन त धेरै राम्रो छ यार। ठ्याक्क गाइज यस्तो बवाल ठाउँ छ चट्ट होइन। यतातिर बस्ने केटाहरू चाहिँ दारू सारू खाने यतातिर होइन, त्यो पारीतिर गफसफ गर्दै मजा आउने ठाउँ हो यो।
झ्याप्प जाँदाखेरिमा अलि ठुलै
हो यार। यस्तोमा त one of the best fight scene, action movies, cinema shoot गर्नुपर्ने हो क्या यहाँ।
खतरा छ नि यहाँ।
बवाल छ।
यो धेरै भन्दा नि यो ठाउँमा के छ भने यसमा मुभी सिन निकाल्न राम्रो छ होइन।
धेरै राम्रो छ।
यति अग्लो हुन्छ, त्यही माथि बस्छ कि कहिलेकाहीँ सर्पहरू
बस्ने हो।
खानालाई फल खानालाई होइन।
फुत्त झरेर चाकमा ट्याक्क ठुङ्दियो भने त गाह्रो छ त फेरि यार गाइज, गाह्रो छ।
यहाँ त के अरे सिनेमेटिक निकाल्न धेरै राम्रो।
त्यही भएर तपाईँहरू सब्सक्राइब गर्न नभुल्नु होला। ओके, फेरि भेट्यो भने त नेक्स्ट एपिसोडमा। बाई। हजुर सर।